आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल वृष राशिको बारेमा चर्चा गर्छौँ। वास्तवमा यो वृष राशिको असोज महिना कस्तो होला, किनभने हरेक महिना राशिहरूले चाहिँ विभिन्न किसिमको फलहरू भोग्नुपर्छ, कहिले शुभ कहिले अशुभ फलहरू भोग्नुपर्छ। यो वृष राशिको अवस्था असोज महिनाको बारेमा तपाईको व्यक्तित्व, तपाईको नेतृत्व, तपाईको आर्थिक अवस्था र त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, घरायसी वातावरण, जग्गा जमिनको अवस्था, कृषिको अवस्था, पढाइको अवस्था, प्रेमको कुराहरू, सन्तानको कुराहरू, स्वास्थ्यको कुराहरू, त्यसैगरी वैवाहिक जीवन अनि पार्टनरको कुराहरू, पेसा व्यवसायको कुराहरू, त्यसैगरी यहाँहरूको लागि चाहिँ आफ्नो कर्म, पेसा व्यवसाय, जागिरी नोकरी र विदेशको कुराहरू र गरिरहेको कामको अवस्था आदि जीवनमा वृष राशि हुने व्यक्तिहरूले गर्नुपर्ने जुन काम छ त्यो कामको अवस्था कस्तो हुन्छ हामी असोज महिनामा वृष राशिको भविष्यवाणी गर्छौँ। त्यति मात्र नभएर असोज महिनामा कुन कुन दिन शुभ रहेका छन्, कुन कुन दिनहरू अशुभ रहेका छन् र त्यसैगरी कुन कुन राशिहरूसँगको सम्बन्ध राम्रो हुन्छ, तपाईलाई कुन रङ राम्रो रहेको छ, कुन रङ नराम्रो रहेको छ, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले हामी तपाईलाई भन्न चाहन्छौँ, तपाई अन्तिमसम्म हेर्नुहोला, तपाई अन्तिमसम्म सुन्नुहोला। पक्कै पनि यो राशिफलले तपाईलाई केही न केही राम्रो सन्देशहरू दिन्छ। तपाईहरू भन्नुहुन्छ भनेको राशिफलहरू मिल्दैन, मिल्छ। अन्तिमसम्म सुन्नुहोस्, राशिफल कसरी मिल्छ र राशिफलले तपाईलाई कसरी विशेष गरेर कर्ममा सफलता दिन्छ, आज म त्योहरू कुराहरू बताउँछु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हरेक राशिको एउटा स्वामी ग्रह रहन्छ। जस्तै वृष राशिको स्वामी ग्रह के रहन्छ? वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छ। वृष राशिको स्वामी ग्रह शुक्र ग्रह रहन्छ भने शुक्र ग्रह केतुसँग चतुर्थ भावमा गएर बसेको छ। शुक्र भनेको विलासिताको ग्रह हो, शुक्र भनेको प्रेमको कारक पनि ग्रह हो र जति पनि यो संसारमा रहेका भौतिक सुख सुविधाका प्रतिनिधित्व गर्ने ग्रहलाई शुक्र भनिन्छ। शुक्र भनेको सुख सुविधाको लक्ष्मीको कारक पनि मानिन्छ। अब यो शुक्र ग्रह चतुर्थ भावमा गएर बस्यो र जहाँ केतुसँग युक्त गएर बसेको हुनाले तपाईको पारिवारिक सुखमा यसले चाहिँ केही केतु ग्रहसँग युक्ति भएको हुनाले समस्या बनाउँछ। त्यसैले असोज महिनामा पारिवारिक विचलनहरू आउन सक्छ, पारिवारिक गतिविधिहरूमा केही उतार चढावहरू रहन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहनुपर्ने अवस्था यहाँको लागि चाहिँ वृष राशिको लागि देखिन्छ। त्यसैले हामी भन्न चाहन्छौँ, जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि चाहिँ यो शुक्र ग्रह लग्नको मालिक हो र छैटौँ स्थानको पनि मालिक हो। त्यसैले आमाको स्वास्थ्य, घर परिवारको कुनै पनि सदस्यहरूको स्वास्थ्यमा चाहिँ ख्याल गर्नुपर्ने अवस्था वृष राशिको लागि असोज महिनामा देखिएको छ। र आफूलाई पनि बाथ रोग, नसासँग सम्बन्धित समस्या, छाती, श्वास प्रश्वास र पेटसँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्ने अवस्था रहला। प्रेमको कुराहरूमा केही नकारात्मक किसिमको प्रभावहरू पर्न सक्ला, त्यो कुरामा सावधानी रहनुपर्ने वृष राशिको लागि देखिन्छ। अब यहाँनिर राम्रो पक्ष के छ भन्दाखेरि असोज महिनामा बुधादित्य राजयोग परिरहेको छ। यो सूर्य र बुधको युक्ति पञ्चम भावमा रहनु भनेको बुधादित्य राजयोग हो। बुधादित्य राजयोग भन्ने बित्तिकै तपाईमा एक किसिमको नेतृत्व क्षमता र बौद्धिकताको क्षमतामा यहाँ वृद्धि रहन सक्ने देखिन्छ। र पढाइ क्षेत्रमा र तपाईको चाहिँ अध्ययनको क्षेत्रमा यसले केही सूर्यले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। सूर्य ग्रह चतुर्थ भावको मालिक त्रिकोण स्थानमा आएर बसेका छन्। त्यसैले तपाईलाई म के भन्न चाहन्छु भने तपाईले उच्च शिक्षा अध्ययन गर्न चाहनुहुन्छ, उच्च ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ र आफ्नो पढाइलाई राम्रो निखार्न चाहनुहुन्छ भने मेहनत गर्नुहोस्। असोज महिनामा अवश्य सफलता दिन सक्छ, तर तपाईले चाहिँ समय चाहिँ दिनुपर्ने हुन्छ। अध्ययन गर्नुको लागि, पढ्नुको लागि मेहनत गर्नुपर्छ र समय चाहिँ दिनुपर्छ भन्ने यो ग्रहको चाहिँ अवस्था यहाँ देखिएको छ। त्यसरी तपाईहरू अगाडि बढ्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म तपाईहरूलाई के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईहरूको यो सबै कुराहरू हेर्दाखेरि, यो अवस्था सबै कुराहरू देख्दाखेरि म के भन्न चाहन्छु, तपाईले जति सक्दो जुन असोज महिनामा सूर्यलाई दर्शनहरू गर्नुहोस्, सूर्यको घामहरू ताप्नुहोस्, पिताहरूको सम्मान गर्नुहोस्। त्यो कामहरू गर्नुभयो भने सूर्य आजै सकारात्मक रहन्छ। सूर्य भनेको हाम्रो ज्योतिष शास्त्रमा पिता हो, सूर्य भनेको आत्मा हो, सूर्य भनेको नेतृत्व हो। त्यसैले हामीले नेतृत्व लिन सक्छौँ। हाम्रो पितालाई खुसी बनायौँ भने पिताबाट हामीले सकारात्मक किसिमको चाहिँ शुभकामनाहरू प्राप्त गर्न सक्छौँ। उहाँको सहयोग रहनेछ, समर्थन रहनेछ। भावनात्मक हिसाबले, नैतिक हिसाबले पनि हामीले कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले यहाँ बृहस्पति ग्रह धनस्थानमा गएर बसेको हुनाले धनमा स्थानमा बृहस्पति ग्रह शुभ ग्रह हो, आर्थिक हिसाबले ठिकै रहनेछ र आर्थिक हिसाबको ग्रह बुध उच्च अवस्थामा पञ्चम स्थानमा गएर बसेको हुनाले आय आर्जन आम्दानी स्थानको ग्रह धनस्थानमा गएर बसेको हुनाले विक्रम सम्वत 2082 साल असोज महिनामा वृष राशिको लागि धन, पैसा, अर्थोपार्जन, आय आर्जनको पाटो सकारात्मक रहने रहन्छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको आफ्नो पेसा, व्यवसाय, नोकरी आदि क्षेत्रबाट चाहिँ राम्रै धन कमाउन सक्ने, राम्रै आर्थिक आम्दानी गर्न सक्ने, सजिलै अगाडि बढ्न सक्ने त्यस्तो खालको योगहरू यहाँहरूको लागि बनिरहेकै खालको अवस्था देखिन्छ। अर्को कुरा हामीले के तपाईँलाई जोड्न चाहन्छौँ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि आजै कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने बृहस्पति भनेको ज्ञान र बौद्धिकताको ग्रह हो। त्यसैले तपाईँको गुरु, तपाईँको चाहिँ मान्यजन आदि व्यक्तिहरूको समर्थन लिनुहोस्। आफ्नो बौद्धिकता, आफूभित्र रहेको ज्ञान, खोज अनुसन्धानलाई निखार्नुहोस्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र अष्टम भावको मालिक बृहस्पति धनस्थानमा जाँदा गोप्य धनहरू, लुगाएर राखेका धनहरू, नसोचेको ठाउँबाट अर्थोपार्जन गर्ने कुराहरू सकारात्मक किसिमको चाहिँ तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। केही राहत दिन सक्ने खालको अवस्था यहाँ देखिएको छ। त्यसैले हामी तपाईँलाई बताउन चाहन्छौँ, हामी तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छौँ। विशेष गरेर तपाईँहरूको लागि के छ भन्दाखेरि यो असोज महिनामा जति पनि तपाईँको चाहिँ वृष राशि हुनुहुन्छ, तपाईँहरूको चाहिँ धार्मिक तथा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, तान्त्रिक क्षेत्रमा हुनुहुन्छ, योग साधनाको क्षेत्रमा हुनुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, दिव्य ज्ञान र दिव्य शक्ति प्राप्त गर्न सक्ने अवस्था वृष राशिको लागि चाहिँ विक्रम सम्वत 2082 साल असोज महिनामा त्यस्तो खालको योग रहेको छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँले धार्मिक क्रियाकलापबाट र आध्यात्मिक क्रियाकलापबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता र बौद्धिक ज्ञान, अध्ययन अध्यापनको क्षेत्र, बिजनेस, व्यवसाय, सङ्घ संस्थाको माध्यमबाट राम्रो अर्थोपार्जन गर्न सक्नुहुन्छ। त्यो एक खालको उपाय यहाँ चाहिँ वृष राशिलाई देखिएको छ। अब विशेष गरेर तपाईँको लागि सप्तम स्थानमा मङ्गल ग्रह स्वगृह अवस्थामा गएर बसेका छन्। अब सप्तम स्थानमा मङ्गल ग्रह, यो विशेष गरेर हामी तपाईँलाई चाहिँ मङ्गल ग्रहको बारेमा छैटौँ स्थानमा यो मङ्गल ग्रह बसिरहेका छन्, माफ गर्नुहोला, यो मङ्गल ग्रह तपाईँको चाहिँ छैटौँ स्थानमा गएर बसेका छन्। मङ्गल ग्रह यद्यपि छैटौँ स्थानमा गएर बस्नु भनेको शत्रु परास्त गर्न सक्छ। मङ्गललाई बलकारक ग्रह मानिन्छ। तपाईँको कुनैसँग व्यक्तिसँग मुद्दा मामिला छ, कलहहरू छ, विवादहरू छ र कसैलाई जित्नु छ, प्रतियोगिताहरूमा जित हासिल गर्नु छ भने प्रतियोगिताहरूमा जित हासिल गर्न सक्ने, मुद्दा मामिलामा जित्न सक्ने र यो मङ्गल ग्रहले तपाईँमा पराक्रम एक किसिमको बल चाहिँ बढाउने काम गर्छ। यसले सकारात्मक किसिमको ऊर्जाहरू दिने काम गर्छ। यो चाहिँ तपाईँको लागि शुभ र सकारात्मक किसिमको रहने खालको अवस्था देखिएको छ। अब त्यसै गरी तपाईँहरूलाई अर्को कुरा म के बताउन चाहन्छु भने मङ्गल ग्रह तपाईँको 12औं विदेश स्थानको ग्रह हो र विदेश जानेहरूको लागि पनि केही सकारात्मक ऊर्जाहरू दिन्छ र विदेशमा रहनेहरूको लागि पनि केही सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने खालको अवस्था यहाँ देखिएको छ र यसले चाहिँ सकारात्मक किसिमको तपाईँको तरिकाले तपाईँलाई कार्यमा सफलता लिन सक्ने खालको अवस्था यहाँ चाहिँ देखिएको छ। त्यसैले हामी तपाईँलाई बताउन चाहन्छौँ, हामी तपाईँलाई जोड्न चाहन्छौँ र तपाईँलाई हामी भन्न चाहन्छौँ कि जब तपाईँको वैवाहिक जीवनमा तपाईँ सामेल हुनुहुन्छ, तपाईँको वैवाहिक जीवनमा खटपट रहन सक्छ। वृष राशि असोज महिनामा आफ्नो श्रीमानको स्वास्थ्य ख्याल गर्नुहोला, आफ्नो श्रीमतीको स्वास्थ्य ख्याल गर्नुहोला, आफ्नो पार्टनर साथीभाइको स्वास्थ्य ख्याल गर्नुहोला, आफ्नो प्रेमी र प्रेमिकाको स्वास्थ्य ख्याल गर्नुहोला। र विशेष गरेर सप्तम स्थानको मालिक रोग स्थानमा गएर बस्यो भने स्वास्थ्यमा रक्त विकार, छालासँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्या, चोटपटक, सर्जरी, अपरेसनका कुराहरू बनाउन सक्ने अवस्था रहन्छ वृष राशि। यी र यस्ता कुराहरूमा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्दा सफलता अवश्य प्राप्त गर्न सक्नुहुन्छ। र तपाईहरुलाई मैले जोड्नु पर्ने कुरा के छ भन्दा वृष राशिको लागि शनि भाग्यस्थानको मालिक हो। भाग्यस्थानको ग्रह शनि एकादश भावमा गएर बसेको हुनाले तपाईको भाग्य उदयको योग छ र तपाईहरुको लागि चाहिँ गुरुजन, मानेजन आदि व्यक्तिको समर्थन पनि रहन्छ। समाजसेवा आदि क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्नुहुन्छ। मान सम्मान पदीय जिम्मेवारीहरू वहन गर्न सक्नुहुन्छ। बेरोजगार हुनुहुन्छ, रोजगारहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीहरू केही थिएनन्, आय आर्जनको पाटोहरू बढ्छ। र सवारी साधन जोड्नेहरू, गाडी किन्नेहरू, सवारी साधन किन्न चाहना इच्छा गरेका किनिसकेका व्यक्तिले नयाँ सवारी साधन थप गर्ने विशेष राम्रो छ। कर्मस्थानको शनि, शनि भनेको फलाम हो, त्यसैले तपाईँको लागि चाहिँ राम्रो सफलता लिन सक्नुहुन्छ। अर्थ उपार्जन आय आर्जनको पाटो तपाईँको राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो खालको फलहरू यहाँ चाहिँ तपाईँलाई चाहिँ देखिएको अवस्था यहाँ देखिन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र शुभ र राम्रो खालको योगहरू बढ्न सक्ने अवस्था यहाँ देखिएको छ। त्यसैले हामी तपाईँलाई जोड्न चाहन्छौँ आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, कर्मस्थानमा राहु छ। राहु भनेको IT र टेक्निकलसँग सम्बन्धित ग्रह हो। तपाईँ इलेक्ट्रिकल, टेक्निकल, IT आदि क्षेत्रमा हुनुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा तपाईँ अभियन्ताको रूपमा अगाडि हुनुहुन्छ। यो राहु भनेको दाउ हो। तपाईँलाई यसले सकारात्मक ऊर्जाहरू केही न केही दिन सक्ने अवस्था रहनेछ। तर यो राहुले एउटै काममा चित्त नबुझ्ने, धेरै कामहरूमा हात हाल्नुपर्ने, धेरै कामहरूको योजना गराउनु पर्ने, धेरै कामहरूमा तपाईँको अग्रसर रहनु पर्ने अवस्था दिन सक्ने हुन्छ। त्यसैले यो कुराहरूमा विशेष ख्याल गर्नुहोस्। धेरै काममा हात हाल्नुभन्दा एउटै कामलाई अगाडि बढाउँदा र एउटै कामबाट अगाडि बढ्ने प्रयास गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब यो एकादश स्थानमा शनि ग्रह रहनु भनेको शुभ मानिन्छ। शनि भनेको न्यायको कारक हो, शनि भनेको कर्मको कारक हो, शनि भनेको रोजगारको कारक हो। त्यसैले वृष राशिलाई बेरोजगार हुन दिँदैन। केही न केही रोजगार, पेसा, व्यवसाय, कर्मशील भएर अगाडि बढ्न त्यस्तो सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको हुन्छ। शनि एकादशम स्थानको मालिक भएको हुनाले शनि एकादशम स्थानको मालिकले तेस्रो दृष्टि लग्नमा दिन्छ। त्यसैले शनिले सकारात्मक ऊर्जा नै दिइराखेको अवस्था छ। र त्यसै गरी चतुर्थ भावमा दिन्छ। कृषि क्षेत्रमा, घरेसी क्षेत्रमा पनि राम्रै सफलता दिन सक्ने अवस्था भयो। र त्यसै गरी यसले चाहिँ खोज अनुसन्धान आदि क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने भयो। शनिले राम्रै खालको योगहरू बनाइरहेको छ। अब वैदेशिक रोजगारमा रहनेहरूलाई राम्रो। शनि भनेको विदेशको कारक पनि हो। त्यसैले विदेशमा रहने शनि एकादश भावमा भएको हुनाले आयार्जनको पाटोमा यसले चाहिँ वैदेशिक रोजगार, वैदेशिक क्षेत्रबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने शुभ खालको फलहरू दिने राम्रो खालको योगहरू बनाइरहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले हामी यहाँहरूलाई जानकारी दिन चाहन्छौँ, जति पनि तपाईँको चाहिँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, कर्ममा सफलता प्राप्त गर्न सक्ने अवस्था वृष राशिको असोज महिनामा देखिएको छ। असोज महिनालाई भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने धनु राशिसँगको पार्टनरमा काम नगर्नुहोला। तुला राशिसँगको सम्बन्धको पनि पार्टनरमा मध्यम खालको रहनेछ। त्यसै गरी यहाँहरूको लागि जति सक्दो सेतो क्रिम रङहरूको लुगाहरू प्रयोग गर्नु शुभ र राम्रो मानिन्छ। पहेँलो रङ कम मात्रामा प्रयोग गर्नुहोला। र तपाईँहरूको लागि चाहिँ 6 अङ्क राम्रो, 2 अङ्क राम्रो, जोर अङ्कहरू रोज्दै जान सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसले शुभ कारक को रूपमा लिन सकिन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो तपाईँलाई राम्रो रहन सक्ने भए। र त्यति मात्र नभएर जति पनि तपाईँको चाहिँ रहनुभएका यहाँ वृष राशिको व्यक्तित्वहरूको लागि चाहिँ हामी के भन्न चाहन्छौँ, हिरा रत्न धारण गर्न सक्नुहुन्छ। हिरा लगाउनु भयो भने तपाईँलाई धेरै राम्रो र शुभ रहनेछ। र विशेष गरेर तपाईँ पुरुष हुनुहुन्छ, स्त्रीको सम्मान गर्नुहोस्, स्त्री हुनुहुन्छ पुरुषको सम्मान गर्नुहोस्। विपरीत लिङ्गीहरूको बढी सम्मानहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सरसफाइमा विशेष ख्याल गर्ने, लक्ष्मी माताको बढी स्मरणहरू गर्ने, यी र यस्ता कामहरू बढी गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अनावश्यक विलासिता आदि क्षेत्रमा अनावश्यक खर्च नगर्न अनुरोध गर्छु र त्यसरी अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो रहन सक्ने अवस्था देखिएको छ। त्यसैले हामी भन्न चाहन्छौँ, जति पनि तपाईँको वृष राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति रहन सक्ने तपाईँको अवस्था असोज महिनामा छ। र तपाईँको लागि अब भने हामी तपाईँको चाहिँ विशेष गरेर वृष राशिको लागि असोज महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन्, यी दिनहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब वृष राशिको लागि राम्रो दिन भनेको सबैभन्दा राम्रो असोज महिनाको कुरा हामी गरिरहेका छौँ। असोज महिनामा सबैभन्दा राम्रो वृष राशिको लागि चाहिँ राम्रो रहेको छ। यहाँहरूको लागि 4 गते पनि राम्रो छ, माफ गर्नुहोला, 1 गते पनि राम्रो छ, 2 गते राम्रो रहेको छ र त्यसै गरी 3 गते पनि राम्रो छ, 4 गते पनि राम्रो, 5 गते पनि राम्रो रहेको छ। त्यसै गरी यहाँहरूको लागि अरू राम्रो कुरा म एकैछिनमा भन्छु। नराम्रो 13 गते नराम्रो देखिन्छ। त्यसै गरी 14 गतेको दिन नराम्रो रहेको छ। 11 बजीसम्म 15 गते पनि नराम्रो देखिएको छ बिहानसम्म। र त्यसपछि राम्रो भनिएको छ विशेष गरेर वृष राशिको लागि चाहिँ 24 गतेको दिनमा अति राम्रो छ, 25 गतेको दिनमा राम्रो, 26 राम्रो रहेको छ र यी दिनहरूमा राम्रो देखिएको छ। र त्यसै गरी 28 गतेको दिनमा पनि राम्रो छ, 29 गते पनि राम्रो, 27 गते पनि राम्रो रहेको छ। त्यसै गरी 28 29 गते पनि राम्रो छ, 30 गते पनि राम्रो छ, 31 गतेसम्म पनि राम्रो रहेको छ। 22 र 23 गते नराम्रो रहेको छ र त्यसै गरी यहाँहरूको लागि 13 र 14 गते पनि नराम्रो रहेको जानकारी गराइरहेका छौँ। अब तपाईँहरूले चाहिँ अझै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो पेसा व्यवसायमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आफ्नो जन्मेको ग्रह अनुसार तपाईँको केही फरक रहन सक्छ। हामीलाई चिना कुण्डली हेराउन सक्नुहुन्छ। यहाँ वाट्सएप नम्बर छ 9847844095, 9809560557। यो नम्बर वाट्सएपमा म्यासेज गर्नुहोला, फोन गर्नुहोला, आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। र आजलाई भने हामी तपाईँ सम्पूर्ण वृष राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।